परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हजुरहरू सम्पूर्णले जे समस्या बोकेर आउनुभएको छ परमेश्वरलाई सुम्पिनुहोला र बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोलेर बस्नुहोला। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सुन्दर घडी सुन्दर समय यस भवनको चार किला चार सुरमा स्वर्गदूत खुलाउनुहोस् परमात्मा पिता परमेश्वर हजुरले खुलाइसक्नुभयो। यसमा पनि हजुरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा पिता। हे पिता, हे परमात्मा पिता परमेश्वर, यो सुन्दर घडी यो सुन्दर दिन हजुरले हजुरको सन्तानहरूको लागि उपलब्ध गर्नुभयो। यसमा पनि हजुरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा पिता। हे पिता, हे परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरूले जे जति पनि समस्या बोकेर आउनुभएको छ पिता परमात्मा पिता परमेश्वर, हजुरको चौतारीमा बिसाउन आउनुभएको छ। हजुरले हजुरको सन्तानहरूको समस्यालाई एकदम भलचङ्गा बनाएर एकदम दूर हटाउनुहोस् पिता परमात्मा पिता परमेश्वर, हजुरले हटाइसक्नुभयो। यसमा पनि हजुरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा पिता। परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरूको जति पनि घराइसी समस्या छ भने पिता, जे जति पनि समस्या छ भने पिता परमात्मा पिता परमेश्वर हजुरले समस्या हल गराइसक्नुभयो। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरूलाई हजुरले एकदम शिक्षा प्रदानमा अगाडि बढाइसक्नुभयो। यसमा पनि हजुरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा पिता। परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरूलाई हजुरले रक्षा सुरक्षाको साथ राखिसक्नुभयो। हजुरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा पिता। परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरूको काममा रोक चेक आएको छ भने पिता परमात्मा पिता परमेश्वर हजुरले खुलाइसक्नुभयो। हजुरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा पिता। हे पिता, हे परमात्मा पिता परमेश्वर, हजुरले हजुरको सन्तानहरूलाई एकदम उन्नति प्रगतिले भरिपूर्ण आशिष बर्साइसक्नुभयो। हजुरलाई धन्यवाद गर्छु हाम्रो गुरु येशू मसीहको नाममा पिता। हे परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरू जुन ठाउँमा भए पनि, जुन अवस्थामा भए पनि, देश विदेश कुना काप्चा जुनै ठाउँमा भए पनि पिता परमात्मा पिता परमेश्वर हजुरले रक्षा सुरक्षाको साथ राखेर हजुरको सन्तानलाई एकदम भलचङ्गा बनाएर फुलको थुङ्गो जस्तो बनाएर हजुरको दाहिने पाउलीमा च्याउनुहोस् पिता परमात्मा पिता परमेश्वर, हजुरले च्यापिसक्नुभयो। यसो पनि हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। परमात्मा पिता परमेश्वर, हजुरको सन्तानहरूको सम्पूर्णको आगेको जीवन पिता हजुरको बलमार्फतमा सुम्पिँदै पिता र हाम्रो इच्छा चाहतभन्दा पिता परमेश्वर हजुरको इच्छा चाहत बढोस् पिता। हजुरको एकमात्र जीवित पुत्र हाम्रो गुरु येशू मसीहको नाममा मागे, आमेन।